नमस्कार अनि हार्दिक स्वागत छ। आज असार महिनाको 32 गते बुधबार, आज मसान्तिको दिन, जुलाई 16 तारिक। आजको असार मसान्ति चाहिँ एकदम भव्यताका साथ नेप्सेले बिदाई गरेको छ है। अब 34 अङ्कको मूल्य वृद्धि भएको छ। आजको बजार अब उत्साहजनक नै थियो। आज बजार खासै घट्न मानेन, करेक्सन त्यति हुँदै भएन भन्दा पनि हुन्छ। सुरुवातदेखि नै बजार बढ्न खोजेको, सानोतिनो करेक्सन हुँदै बजार माथि गयो। एउटा करेक्सन भनेको यहाँनिर लगभग यो 12 बजे पछिको समय चाहिँ एउटा करेक्सनमा सानोतिनो 2780सम्म 83सम्म झरेको थियो। त्यसपछि चाहिँ बजारमा बिस्तारै फेरि अपट्रेन्ड लाग्दै लामो समय साइडवेज हुँदै केही करेक्सन चाहिँ आयो, तर चाहिँ नर्मली बजार हेर्दाखेरि चाहिँ स्मुथली अगाडि बढेको देखिन्छ। अब दिनभरि चाहिँ प्राय सर्किट लाग्ने स्टकहरू कमै थिए, थिएनन् भन्दा पनि हुन्छ। स्मुथली कुनै पनि स्टक सर्किट नलागिकन सबै सेक्टरहरू यसरी बढ्यो भने चाहिँ बजारको सेन्टिमेन्ट एउटा भनौँ न सस्टेन हुन्छ, यो पोजिटिभ सेन्टिमेन्ट चाहिँ सस्टेन हुन्छ भन्ने चाहिँ हामीले अनुमान गर्न सकिन्छ। अब हिजोको सिनारियो पनि राम्रै थियो होइन, हिजोको अवस्था हेर्दाखेरि पनि, र आज पनि बजारलाई चाहिँ एउटा भनौँ न पोजिटिभ रूपमा नै लिन सकिन्छ आजको बजारलाई। लागौँ समरीतर्फ। 34.61 अङ्क अर्थात् 1.25% बढेर 2794.78 बिन्दुमा बन्द भएको छ। 14 अर्बको कारोबार आएको छ। आजको जुन उत्साहजनक बजार थियो नि त्यो अनुसार चाहिँ आजको भोल्युमले चाहिँ भ्यालिड गरेको छ अथवा जस्टिफाई गरेको देखिन्छ। हिजो बजार बढ्दै गर्दाखेरि भोल्युम थिएन होइन, लगानीकर्ता हिजोको दिनमा चाहिँ अलिकति इन्डिसिजन चाहिँ थियो कि यो बजार बढ्ने नै हो कि घट्ने होला कि करेक्सन आउने होला कि भनेर धेरै लगानीकर्ता चाहिँ किन्न डराइरहेका थिए। अस्तिको दिनमा फेरि अब एक दिन बढ्ने अनि करेक्सन आउने सम्भावना बजारमा भइरहेको साइडवेज ट्रेन्डमा त त्यो भइहाल्छ होइन, त्यसलाई मध्यनजर गर्दै अस्तिको दिनमा एउटा प्यानिक सेलिङ जस्तो पनि आयो। त्यसपछि हिजो केही उठ्न खोजेको बजारमा भोल्युम थिएन र आज चाहिँ भोल्युमले पनि साथ दिएको छ। बजार चाहिँ एकदमै स्ट्रङ अप ट्रेन्डमा लाग्दैछ भन्ने चाहिँ देखिन्छ। तर आजको बजार 2800 माथि नै क्लोजिङ दिएको भए अझ बेटर हुन्थ्यो, तैपनि जे छ यो चाहिँ एकदमै उत्साहजनक र एकदमै राम्रो तरिकाले बजार बढेको छ। 193वटा कम्पनीको मूल्य बढ्यो, 55वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज कम्पनी छैनन्। आजको टप गेनरमा चाहिँ टिएसएचएल आज सर्किट लागेछ, त्यसै गरी जिआरडिबिएल, अपर एवा, अनि गएर सिओआरबिएल, फरवर्ड, बिपिसिएल, एमडिबी, एलबिबिएल लगायतका कम्पनी चाहिँ आज टप गेनरमा छन्। आज सबै सेक्टरबाट आएको छन्। अब हाइड्रो आयो होइन, त्यसपछि आज सबैभन्दा धेरै डेभलपमेन्ट ब्याङ्क बढेको छ, अनि त्यसपछि माइक्रो फाइनेन्स पनि बढेको छ होइन। यसरी हेर्दाखेरि चाहिँ समग्र सबै स्टकहरू सबै सेक्टरबाट चाहिँ स्टकहरू टप गेनरमा परेको देखिन्छ। टप लोजरमा पर्ने कम्पनीहरूमा आज एमकेएचएल हाइड्रोबाटै परेको छ, 7.87%ले घट्यो भने त्यसै गरी एनएबिबिसी, युएसएलबी, अभियान, वरुण, एसएपिडिबिएल लगायतका कम्पनीहरू चाहिँ टप लोजरमा छन्। तर घटाइमा त्यस्तो स्ट्रेन्थ छैन है, बढाइमा जति स्ट्रेन्थ थियो त्यस्तो चाहिँ छैन। एमकेएचएल धेरै बढेको थियो, 800-900 भन्दा माथि पुगेको स्टक होइन, त्यो हिसाबले चाहिँ यसमा आज करेक्सन आएको छ। अब सेलिङ चाहिँ देखिन्छ। आजको टप टर्नओभर गर्ने कम्पनीहरू छन् बिपिसिएल, राधी, एसएचपिसी, एलबिबिएल र साहस देखिन्छ भने टप भोल्युममा कारोबार गर्ने कम्पनी आज म्युचुअल फन्ड धेरै परेका छन्। र यतातिर जाउँ हामी, सानिमा ब्याङ्क परेछ, एचआइटिसिएलपी अनि सानिमा ब्याङ्क, त्यसपछि जिबिआइएमई, एलबिबिएल, राधी र एनजिपिएल देखिन्छ। अब आजको सब इन्डेक्सहरूलाई सर हेरिहालौँ। अब सब इन्डेक्सहरूको पनि अवस्था त आज उत्साहजनक नै छ। ट्रेडिङ इन्डेक्स आज घटेछ है, आज यो ट्रेडिङ रेट देखियो, अरू चाहिँ राम्रो प्रतिशतले बढेको छ। सबैभन्दा बढी डेभलपमेन्ट ब्याङ्क 3.86%ले बढेको छ भने अरू चाहिँ 1% भन्दा बढीको बढाइ छ। त्यसमा ब्याङ्किङ इन्डेक्स अनि गएर हाइड्रो पावर, त्यसै गरी manufacture, micro finance, mutual fund, non life यिनी चाहिँ 1% भन्दा बढीले बढेको छ भने अदर इन्डेक्स, त्यसै गरी लाइफ अनि इन्भेस्टमेन्ट र होटल अनि फाइनान्स चाहिँ 1% भन्दा कमले बढेको छ। तर सबै सेक्टर यसरी बढ्दाखेरि चाहिँ बजार माथि जानको लागि टाइम नै लाग्दैन, बेर नै लाग्दैन है। अब जसै हामीले अब भनिरहेका थियौँ, मैले पनि भनिरहेको थिएँ भिडियोमा, जसरी सबै सेक्टरहरू बिस्तारै स्मुथली माथि बढ्दै जान्छन्, कुनै पनि स्टक सर्किट नलागिकन स्मुथली सबै स्टकहरू बढ्दै जान्छन्, त्यसपछि त बजार अब अपट्रेन्ड जाने नै भयो, सस्टेन भएर माथि नै रहने सम्भावना देखियो अथवा त्यो चाहिँ हामीले अनुमान गरिरहेकै थियौँ। बजार चाहिँ आजको बढाइ चाहिँ अब एकदम हेल्दी तरिकाले बढेको छ, केही बढ्यो बिस्तारै करेक्सन अलिअलि, अनि त्यसपछि बिस्तारै माथि गइरहेको छ। एग्रेसिभली गएको पनि छैन र करेक्सनमा पनि केही अलिकति थोरै करेक्सन आएको छ, त्यस्तो एग्रेसिभ भनौँ न प्यानिक करेक्सन चाहिँ आएको छैन। नर्मली हेर्दाखेरि बजारको स्ट्रेन्थ चाहिँ एकदम स्ट्रङ बन्दैछ भन्ने चाहिँ देखिन्छ। अब आजको टप 10 ब्रोकरको फ्लोर सिटलाई हेरौँ।
टप 10 ब्रोकरलाई हेर्दा 3वटा ब्रोकरले चाहिँ आज सेल गरेको छ भने 7वटा ब्रोकरले बाई गरेको अवस्था छ। 44को सेल छ आज, अनि 42को सेल छ, त्यसै गरी 17को सेल छ भने अरू चाहिँ 58, अनि गएर 34, त्यसपछि 49, अनि 45, 33, 65 र 48को चाहिँ आज बाई गरेको अवस्था छ। 7वटा ब्रोकरले चाहिँ आज बाई गरिरहेका छन् भने 3वटाको मात्रै सेलिङको अवस्था देखिन्छ। यसबाट पनि के भन्न सकिन्छ भने आज लगानीकर्ताहरू किन्नतिर नै उत्साहित थिए भन्ने चाहिँ हामी यहाँबाट अनुमान गर्न सक्छौँ। अब हामी चार्टलाई हेरौँ। अब चार्टमा चाहिँ बुलिस माराबुजु क्यान्डल नै बनेको छ है। अब अस्तिको जुन मौद्रिक नीतिको प्रभाव, अब यो क्यान्डल एकदम सुटिङ स्टार क्यान्डल बनेसँगै अनि ग्याप अप ओपन भएको थियो, अर्को दिनको क्यान्डलले ग्याप फिल गर्यो र हिजोबाट नै केही करेक्सन नआइकन तल पनि अलिकति तल पनि नआइकन सिधै रूपमा चाहिँ माथि गएर हिजो एउटा बुलिस माराबुजु क्यान्डल बनायो। भोल्युम अलिकति कम थियो भने आजको भोल्युमले एकदमै सपोर्ट गरेको छ, बुलिस माराबुजु क्यान्डल नै बनेको देखिन्छ। अनि इन्डिकेटरबाट हेरौँ, एमएसिडीले स्ट्रङ बाई सिग्नल भ्यालिड गरिरहेको छ है। अब एमएसिडीको यो हिस्टोग्रामहरू एकदमै माथि माथि लामो लामो बन्दै गइरहेका छन्। यो मुभिङ एभरेजको रेखाहरू पनि एकदम बुलिस हुँदै माथितिर लागिरहेका छन्। अब आरएसआई हेर्दा एकदमै स्ट्रङ बुलिस जोनमा छ, 70को लेभलमा देख्न सकिन्छ। 70को लेभल भनेको एकदम स्ट्रङ बुलिस जोनमा छ भन्ने देखिन्छ। एडीमा चाहिँ अब बिस्तारै अकुमुलेसन हुन्छ कि भन्ने देखियो। र मनी फ्लो इन्डेक्स हेर्दा 81को लेभलमा छ। अब 81बाट नै केही करेक्सन आएर फेरि माथि जान लागेको छ। समग्रमा नेप्सेलाई हेर्दाखेरि चाहिँ लगभग अब 80 प्लस भइसकेपछि चाहिँ केही करेक्सन चाहिँ हुन्छ कि भन्ने शङ्का पनि गर्नुपर्ने हुन्छ होइन। मनी फ्लो इन्डेक्स चाहिँ 80 प्लस पुगिसकेपछि, तर स्ट्रङ बुलिस ट्रेन्ड छ भने यो 85, 90, 95सम्म पनि पुग्ने गर्छ। फेरि यतिकैमा सेलिङ आइहाल्छ कि भन्ने अवस्था चाहिँ नरहन पनि सक्छ। तर चाहिँ अब यसलाई हेर्दाखेरि फेरि केही शङ्का गर्ने बाटो पनि हामीले राख्नुपर्ने हुन्छ। बजार बिस्तारै माथि जाँदै गर्दा केही करेक्सन पनि हुनसक्छ है भन्ने कुरामा पनि सरी, त्यस्तो कुरामा पनि हामीले चाहिँ आफूलाई चनाखो भने राख्नुपर्ने हुन्छ। अब बजारको स्ट्रेन्थ हेर्दाखेरि चाहिँ एकदमै स्ट्रङ देखियो होइन। अब 2800 भनेको एउटा साइकोलोजिकल रेजिस्टेन्सको लेभल पनि थियो। यो एरियालाई ब्रेकआउट दिन्छ कि अथवा यतैबाट करेक्सन आउँछ कि भन्ने पनि थियो होइन। अब हरेक चिजले सपोर्ट गरिरहेको छ, सिजन बजार बढ्ने सिजन छ, त्यो हिसाबले चाहिँ बजारले केही ब्रेकआउट दिएको अवस्था चाहिँ छ। हेरौँ अब बजार भोलि अब साताको अन्तिम कारोबार दिन छ होइन। केही सेक्टर वाइज यसो करेक्सन पनि आउन सक्छ बढेको सेक्टरहरूमा, जस्तै ब्याङ्किङ सेक्टरमा करेक्सन आयो भने किन्ने अवसर हुनसक्छ होइन। अब अरू लाइफ नन लाइफ इन्सुरेन्सतिर अनि गएर म्यानुफ्याक्चर यिनी जुनसुकै सेक्टरमा पनि केही करेक्सन आउँछ भने चाहिँ अबको करेक्सन भनेको हामी चाहिँ फेरि बाई गर्ने अपर्च्युनिटी चाहिँ आउन सक्छ भनेर पनि हामीले लिन सकिन्छ। अब चाहिँ हिजो पनि भन्यो मैले, सर र बजार माथि गए पनि नगए पनि स्टक हेरेर चाहिँ अब बजारले चाहिँ केही पोजिटिभ नै मुभमेन्ट देखाइरहेको छ। स्टक हेरेर हामीले बाई सेल गरिरहन सक्छौँ, ट्रेडको लागि पनि ठिक छ, इन्भेस्टमेन्टको लागि पनि ठिक छ यो समय भनेको। सरी, आफ्नो स्टकहरू चाहिँ हेर्ने होइन, आफ्नो स्टक जुन बढेको स्टक छ त्यो बेच्ने र केही कम बढेको र तलतिर बटमतिर भएको एरिया करेक्सन आएर साइडवेज भएको स्टकहरूमा चाहिँ इन्ट्री लिन सक्ने अवस्था चाहिँ देखिन्छ। नर्मली भोलिको दिनमा केही अब बिहिबारको दिन नर्मली अब यो पनि साइकोलोजिकल दिन हो भनौँ न, घट्ने दिन बिहिबार भन्ने गरिन्छ, प्रायः जसो घटिरहेको हुन्छ। अब अहिले चाहिँ त्यो अवस्था होला या नहोला, तर यदि घटिहाल्यो भने त्यो चाहिँ बाई गर्ने अपर्च्युनिटी हुनसक्छ भनेर चाहिँ बुझ्न सकिन्छ। सेक्टर वाइज हेर्दा आज डेभलपमेन्ट ब्याङ्क सबैभन्दा बढी बढ्यो। डेभलपमेन्ट ब्याङ्कमा अब राम्रो मुभमेन्ट बनायो, बुलिस माराबुजु क्यान्डल भोल्युम कस्तो राम्रो आइपुगेको छ है। अब नजिकै एउटा रेजिस्टेन्स फेस गर्दैछ, लगभग यो 6000तिरको एरिया भनेको एउटा रेजिस्टेन्स छ होइन। अब यो रेजिस्टेन्सलाई कस्तो रियाक्सन गर्छ त्यो हेर्नुपर्ने हुन्छ। आज एनएबिबिसी र एससिपिडिबिएल जो अलिक बढी बढेका थिए तिनीहरू घटेछन् भने आज सस्तो स्टकहरू बढेका छन् है। एमडिबी आज 6%ले बढ्यो, जिआरडिबिएल, सिओआरबिएल यिनी त 8%ले होइन। त्यसपछि एलबिबिएल बढेको छ, मैले वाच लिस्टमा दिएको स्टक पनि थियो एलबिबिएल। अनि त्यसपछि गएर अब एमएलबिएल, साइन, केएसपिबिएल आज अलिक पछि परेछ, हिजो राम्रै बढेको थियो केएसपिबिएल है। अब वाच लिस्टमा दिने गरेको स्टक चाहिँ हो। अब सबै स्टकले राम्रै पर्फर्मेन्स गरेका छन्। अब यो 6%, 7%, 8% बढेको भन्दा अब यसको तलतिर केही बढ्न बाँकी भएका स्टकहरू हेर्न सकिन्छ। तर सस्तोबाट जेबिबिएल ठिकै छ अनि राम्रो मध्येबाट साइन पनि छ। केएसबिबिएल अझै पनि थप्न मिल्ने रेन्जमा देखिन्छ। केही स्विङ तल भोलि केही करेक्सन आउँछ भने हेरेर यिनी स्टकहरू अझै पनि एड गर्न सकिन्छ। माइक्रो फाइनेन्समा पनि केही मुभमेन्ट राम्रै देखियो। अब यसले भनौँ न ग्याप फिल गर्न आउँछ कि जस्तो लागेको थियो, ग्याप फिल गर्न आएन, यतैबाट माथि गयो। अब चाहिँ लगभग 5400को एरियातिर एउटा रेजिस्टेन्स देखिन्छ, अझै पनि केही माथि जाने ठाउँ बाँकी नै छ। यसमा आज फरवर्ड, समता अनि सम्पदा यिनी स्टकहरू माथि नै गएछन् है। अब मैले वाच लिस्ट दिएको स्टकहरू चाहिँ आइएलबिएस, अब समता पनि हो दिइरहने गरेको। अब समतामा केही करेक्सन आउँछ कि जस्तो लागेको थियो, आएन। राम्रै छ मुभमेन्ट है। अब केएमसिडिबी अनि गएर एसिएलबिएसएल, एलबिएसएल लगायतका कम्पनीहरू बढ्न बाँकी छन् होला। अब त्यतातिर पनि हेर्न सकिन्छ केही मिड क्याप। अनि एसएलबिबिएल यो कम्पनी पनि मैले वाच लिस्ट दिइरहेको, आरएसटिसी अझै पनि एड गर्न मिल्छ। अब चाहिँ यो माथि गइसकेका स्टकहरू त छुटिहाल्यो होइन, बढिसकेको स्टकहरू यिनीतिर लाग्नुभन्दा बढ्न बाँकी भएका स्टकहरूतिर हेरेर जुनसुकै हेर्न पनि सकिन्छ। अलिकति फन्डामेन्टली सकेसम्म राम्रो स्टकहरू हेर्न सकियो है। अनि त्यसपछि नन लाइफले पनि आज केही मुभमेन्ट बनायो है। अब एसजिआइसी र युएआइएलमा चाहिँ मैले सस्तो मध्येबाट हेर्ने गरेको, त्यसमा चाहिँ अब फर्स्ट प्रायोरिटी एसजिआइसी है। अब यो दुईवटा लगभग लो क्याप मध्येको सेम रेन्जको स्टकहरू थिए। त्यसमाथि चाहिँ मैले हेर्ने गरेको एचइआई अनि गएर आइजिआई, त्यसपछि गएर सलिको अनि एनएलजी पनि हो है, आज घटेको रहेछ। यिनी स्टकहरू हेर्न सकियो है। अब हेरिरहने स्टकहरू अब जुनसुकै पनि नन लाइफमा पनि अब बढ्न बाँकी नै छन्, फन्डामेन्टली हेरेर यसमा पनि लिन सकियो है। अब ब्याङ्किङमा चाहिँ आज केही लास्टमा करेक्सन चाहिँ देखियो, थोरै सेलिङ प्रेसर आएको देखियो, माथिपट्टि स्याडो बनेको छ होइन। तैपनि अब भोलि एकचोटि सर माथि गरी केही करेक्सन आउँछ कि, करेक्सन आयो भने अब बढेको स्टकबाट प्रफिट बुक गरेर अनि त्यसपछि चाहिँ कम बढेको स्टकतिर सिफ्ट गर्न सकिन्छ। यसमा पनि एमबिएल धेरै समयदेखि बढिरहेको थियो, आज केही सेलिङ प्रेसर आयो होइन, यसको रेजिस्टेन्स 270तिर देखिन्छ। एनबिएल यो पनि केही बढ्दैछ, रेजिस्टेन्स फेस गरिरहेको छ, भोलिको रियाक्सन हेर्नु पर्यो। सानीमा पनि लगातार बढिरहेको थियो, अब यसको पनि रेजिस्टेन्स नजिकै छ, यसलाई पनि हेर्नु पर्यो। एसबिएलले ठ्याक्कै रेजिस्टेन्स फेस गरेर माथि गएर यसले चाहिँ सेलिङ प्रेसर लिइसकेको छ, भोलि यसलाई रेजिस्टेन्स ब्रेकआउट दिन्छ भने फेरि पनि रिस्क लिन सकिहालिन्छ। एसबिएलमा धेरै बढिसकेको छैन। लक्ष्मी सनराइज पनि अब ठ्याक्कै रेजिस्टेन्स टच गरेर आज केही करेक्सन आएको छ, भोलि अलि तल आउँछ भने फेरि पनि रिएड गर्न सकिन्छ। ब्याङ्कहरू सबै रेजिस्टेन्स फेस गरेका छन् होइन, भोलिको स्विङ केही तल आउँछ भने चाहिँ बाई गर्ने अपर्च्युनिटी हुनसक्छ है। अब एसबिआई पनि हेर्न सकिन्छ, यसमा चाहिँ अब राम्रो प्रभु ब्याङ्क हेर्न सकिन्छ, केही करेक्सनमा तल आउँछ भने 215तिर आउँछ भने प्रभु हेर्न सकियो। एसबिआई बढिसकेको छैन, अब अलिकति त बढेको छ, तैपनि अब रेजिस्टेन्स फेस गरिरहेको छ, तलतिर लगभग 430 बिलो 400तिर 420-25तिर पाइन्छ भने एसबिआई पनि हेर्न सकिन्छ, केही तल आउने सम्भावना पनि देखिन्छ। अब यिनी स्टकहरू करेक्सनमा मजाले लिन सकिन्छ है। म्यानुफ्याक्चरमा आज सबै बढ्यो, ओएमपिएल आज पनि 4%ले बढेको छ। सोना, शिवम अनि युएनएल आज त सबै बढेको हुँदा चाहिँ यसमा राम्रो सेन्टिमेन्ट देखिएको छ है। एसडिएल पनि लिन मिल्ने जोनमै छ, अब लिएर मिड टर्मसम्म राख्नुहुन्छ भने ठिकै छ होइन। जिसिआइएल अनि सोना, अब यिनी शिवम मैले वाच लिस्ट दिइरहेको स्टक होइन, शिवमले पनि केही पर्फर्मेन्स गर्यो। 500देखि चाहिँ मैले वाच लिस्ट दिएको, 535 पुगेको छ, आज माथि 545सम्म पुगेको रहेछ। यो एरियातिर बेच्नु हुनेले त 40-45 रुपियाँ एक हप्ता बिचमै खान पाइहाल्नुभयो होइन। 500 हुँदादेखि चाहिँ मैले वाच लिस्ट दिएको थिएँ। धेरैले अब यसबाट केही प्रफिट लिइसक्नुभयो होला अथवा लिँदै हुनुहुन्छ भने पनि हेर्दै गर्नु होला। अब रेजिस्टेन्स 560तिर देखिन्छ, यसको रियाक्सन हेर्नु। अझै पनि अब यो जिसिआइएल सस्तो मध्येबाट अब सोना माथि जाँदैछ, सोना पनि त्यति धेरै त बढिसकेको छैन, रेजिस्टेन्स फेस गरेको छ। अब यो सोना अनि जिसिआइएल यिनी मध्ये चाहिँ कुनै हेर्न सकियो, दुईवटा मध्ये एउटा। त्यसपछि चाहिँ अब शिवम अलिकति रेजिस्टेन्सको रियाक्सन हेरेर मात्रै लिन सकियो। अनि सर्वोत्तम पनि केही घट्दैछ आज होइन, रेजिस्टेन्स फेस गरिरहेको छु। सर्वोत्तम लिने हो भने अब भोलिको रियाक्सन हेर्नु पर्यो, त्यसपछि एचडिएल चाहिँ मिड टर्मको लागि अहिले पनि लिन सकिन्छ। अब गएर हाइड्रोमा जाउँ। अब हाइड्रोमा पनि मुभमेन्ट चाहिँ के छ भन्दाखेरि जहिले पनि हाइड्रो चलिरहेकै हुन्छ कि। अब हाइड्रोमा कहिले हाइड्रो सकियो भन्ने आउनुहुन्छ, कहिले के आउनुहुन्छ होइन। विभिन्न थरीका लगानीकर्ता हुनुहुन्छ, जसले हाइड्रो बेचेर बस्नु भएको छ उहाँहरूले सकियो भन्नुहुन्छ, जसले किन्नु भएको छ उहाँहरूले अझै माथि जान्छ भन्ने हुन्छ। तर रियालिटी के हो भने ट्रेडरले खेल्न सक्ने भनेको हाइड्रो सेक्टर मात्रै हो, त्योभन्दा बाहेक अरूमा चाहिँ ट्रेडरले खेल्न सक्दैन। त्यो भएको हुनाले चाहिँ हाइड्रो चलिरहन्छ। आजको भोल्युम राम्रो छ, बुलिस माराबुजु क्यान्डल नै बनेको छ, रेजिस्टेन्स फेस गर्दैछ। हेरौँ अब भोलिको दिनमा यो रेजिस्टेन्स ब्रेकआउट दिन्छ कि दिँदैन। तर ब्रेकआउट दिएन, करेक्सन नै आयो भने पनि स्टक वाइज हेरेर जान सकियो। अलिकति लो क्याप स्टकहरूमा पनि आज केही मुभमेन्ट देखियो है। अब जस्तै टिएसएचएल पोजिटिभ सर्किट लाग्यो, अनि अप्पर हेवा खोला पनि लगभग 8%ले बढ्यो। बिपिसिएल दोर्दी पनि अब 6%ले बढेछ, यो घटेर तल बसिरहेको थियो। दोर्दी मैले वाचलिस्टमा दिएको थिएँ है, हिजो वाचलिस्टमा दिएको स्टक हो। अनि अब बिपिसिएल पनि आज 6%ले बढ्यो। बिपिसिएल अब माथि गएर अडिरहेको स्टक होइन, अब अपरेटरहरूले उडाइरहेको स्टक बिपिसिएलमा चाहिँ मैले धेरै रिस्क लिनको लागि सानो लगानीकर्ताले विचार गर्नु, अब रिस्क लिनुहुन्छ भने टाइटली स्टप लस राखेर रिस्क लिनु होला भनेर भनेको थिएँ। आज मुभमेन्ट त बनाएको छ, रेजिस्टेन्स अब 980तिर छ, त्यो एरिया हेर्दै गर्नु होला। पिएमएचपिएल 4-5 दिन अगाडिको मेरो वाच लिस्ट है, 4 दिन अगाडिको होला कि 3 दिन अगाडिको, यस्तै जे होस् यो एरियातिर घट्दै गर्दा दिएको भनेपछि 3 दिन अगाडिकै रहेछ। यो वाच लिस्ट पछि नै यसमा चाहिँ अब मुभमेन्ट आइसकेको छ राम्रै है। अब राम्रै देखिन्छ यो हाइड्रोबाट। अझै पनि स्टकहरू हेर्न सक्नुहुन्छ। अहिले चाहिँ अलिकति फन्डामेन्टली राम्रो स्टकहरू चलिरहेका थिए बिचमा भने अहिले चाहिँ अलिकति लो क्यापलाई प्राथमिकता दिएको जस्तो देखिन्छ। एमइएचएल एउटा मैले अलिकति सस्तो मूल्यमा हेर्न मिल्ने स्टक देखेको छु। बटममा 423को रेन्जमा छ र यो के छ भन्दा 20 लाख तिर्दा 2026 8/20मा प्रमोटर अनलक हुने डेट छ अनि फन्डामेन्टली चाहिँ राम्रो छैन। एसपिसी पनि मैले वाच लिस्टमा हेरिरहेको स्टक है। एसपिसी अब धेरैलाई चाहिँ वेट गर्नु यो बढ्छ भनिरहेको स्टक हो, आज चाहिँ 4%ले बढेछ छन्। यसमा पनि अझै पनि स्टकहरू हेर्न सक्नुहुन्छ है। अब एसएचपिसी त मैले भनिरहेको स्टक लगभग एक हप्तादेखि एसएचपिसी मैले दिइरहेको, एमइएन, एसएचपिसी, युएमआरएच अनि गएर साहस, यिनी स्टकहरू चाहिँ एक हप्ता अगाडिदेखिको वाच लिस्ट हुन्, राम्रै मुभमेन्ट बनाइसकेको छ। सस्तो मध्येबाट जिएचएल हेर्न सकिन्छ अनि जिएलएचले पनि केही मुभमेन्ट बनाउला, तर यिनीहरूमा भन्दा केही लो क्यापमा केही मुभमेन्ट आउँछ कि जस्तो चाहिँ देखिरहेको छ। हेरौँ अब भोलिको बजार हेरेर त्यो अनुसारको चाहिँ हामीले डिसाइड गर्न सक्छौँ। हाइड्रोमा फाइनान्समा पनि केही मुभ आउन सक्छ होइन। फाइनान्स चाहिँ अहिले राख्नु भनिरहेको, जिएफसिएलले 2 दिनदेखि मुभमेन्ट बनाइरहेको छ। अब जिएफसिएलले आज रेजिस्टेन्स ब्रेकआउट दिएछ, हिजो नै दिइरहेको थियो दिन त, त्यही पनि रिटेस्ट गर्नु तल आउँछ कि भनेको अब माथि नै गयो भनेपछि यसको केही मुभमेन्ट पोजिटिभ नै देखियो है। अझै माथि जाने सम्भावना छ। अब यसको चाहिँ लगभग 750 अनि माथि गयो भने 800सम्मको टार्गेट चाहिँ राख्न सकियो। एसएफसिएल अनि राम्रो मध्येबाट आइसिएफसी, एमपिएफएल अनि एसआइएफसी, सिएफसिएल यिनी कम्पनीहरू चाहिँ मैले वाच लिस्टमा भनिरहने गरेको। सस्तो मध्येबाट चाहिँ पिएफएल र एसएफसिएल वाच लिस्ट दिने गरेको स्टक चाहिँ अब कमजोर मध्येबाट होइन। अब केही राम्रो मुभमेन्ट बनाइरहेको छ। पिएफएल आज रेड बनेछ, त्यही पनि अब यसको चाहिँ बढेर केही करेक्सन आउने बेला भएको होइन रहेछ। यो साइडवेजमा चाहिँ केही माथि जान्छ मुभमेन्ट यसको चाहिँ अब उनीहरूले होल्ड नै गर्न सक्नुभयो। त्यसै गरी लाइफ इन्सुरेन्समा पनि आज केही ग्रिन बन्यो, एनएलआइसी घट्यो भने अरू चाहिँ राम्रै मुभमेन्ट बनाएको छ। यसमा चाहिँ मैले हेर्ने एएलआइसिएल, एसएनएलआई अनि गएर आरएनएलआई, सिएलआई, अब यिनीहरू हो। हाइक्यापबाट एसआरएलआई र एचएलआई मध्ये एसआरएलआई चाहिँ अलिकति कम किता भएको हुनाले मैले चाहिँ हेर्ने स्टक यिनै हुन् होइन। अब यिनी बाहेक अरू पनि नराम्रा छन् भन्न खोजेको होइन, सबै राम्रो छ। आइएलआई पनि राम्रो छ। इन्सुरेन्सहरूमा त जुनसुकै स्टक हेर्दा पनि हुन्छ, त्यो माथि माथि भएको स्टक हेर्नुभन्दा केही तल्लो स्टक, तल्लो रेन्जको स्टकहरू हेर्न सक्नुहुन्छ। होटलमा पनि आज केटिएल बढेको छ। अब यसमा चाहिँ सिटी र ओएचएल मैले हेर्ने गरेको स्टक, ओएचएल आज घटेको छ भने सिटीले केही मुभमेन्ट बनाएको छ होइन। सिटीमा अझै पनि मुभ आउने सम्भावना चाहिँ देखिन्छ, केही अब रेजिस्टेन्स फेस गरेको भएर होइन। बिस्तारै सिटी पहिल्यैदेखि भनिरहेको मैले बढेर माथि पुगिसकेको छ। यो रेन्जमा हुँदादेखि नै सिटी हेर्नु भनेको थाहै नपाइकन बढ्दै बढ्दै लगभग 70 रुपियाँ चाहिँ माथि गइसकेको छ, 70 भनौँ अथवा 50 रुपियाँ। यो 820तिर हुँदा यो बटमतिरबाटै बनेको हो। आज राम्रो भोल्युम छ किनभने यसमा चाहिँ अब लो क्याप पनि हो होइन, फन्डामेन्टली राम्रो छैन, तर यसको 80% राइट सेयर आउनेवाला पनि छ, त्यो हिसाबले पनि र लो क्यापमा पनि होटल चल्दाखेरि चाहिँ राम्रो जान सक्ने सम्भावना भएको स्टक अझै पनि सम्भावना छ। 850तिर आउँछ भने अझै पनि रिस्क लिन सकिने देखिन्छ।
इन्भेस्टमेन्टमा आज अलिकति हाई क्यापहरू घटे, एनआरएन, सिएचडिसी माथिल्लो हाई प्राइसवाला चाहिँ घटे, सस्तो प्राइसवाला चाहिँ आज बढेका छन् है। एचआइडिसिएल पनि निफ्रा बढेको छ। मलाई चाहिँ सस्तो मध्येबाटै निफ्रा, एचआइडिसिएल र एचआइडिसिएल पी मध्ये चाहिँ अब कुनै हेर्न सकिन्छ भनेको थिएँ र एचआइडिसिएल पीले छिटै मुभ लिन्छ कि जस्तो चाहिँ मलाई किन त्यस्तो लागिरहन्छ कि यो स्टकमा चाहिँ। अब सस्तो स्टक छ होइन, अलिक क्वान्टिटीमा लिने र अपरेटरहरूले अलिकति खेलाउन गरेको स्टक पनि हो, त्यो हिसाबले चाहिँ आज केही ग्रिन छ। सिआइटीले पनि अब मुभ लिन सुरु गरेको देखियो, इएनएलमा पनि त्यस्तै देखियो, इएनएलले पनि आज केही मुभमेन्ट बनायो है। ठिकै छ, राम्रै छ सेन्टिमेन्ट। अब यता अदर सेक्टरमा पनि एनडब्लुसिएल, एचआरएल आज प्योर घट्यो, अरू सबै बढेका छन् है। एनटिसी, एनआरएम, अब यसमा चाहिँ एचआरएल र एनआरएम अलिकति मैले चाहिँ प्रायोरिटीमा दिने गरेको स्टक। अब लो क्यापमा एनडब्लुसिएल र एमकेसिएल पनि हेर्न सकिन्छ म भनेको थिएँ होइन। अब ठिकै छ, यिनी स्टकहरूमा जो बढेका छन् तिनीभन्दा पनि बढ्न बाँकी भएका स्टक हेर्ने र बढेका स्टकहरू चाहिँ अब प्रफिट बुक गर्दै जाने, नर्मल्ली चाहिँ त्यही नै हो ट्रेडरले गर्ने। एसटिसी आज ग्रिन भयो, बिबिसी घटेछ, त्यो कारणले ट्रेडिङ आज रेड देखियो है। समग्रमा चाहिँ सेक्टर वाइज हेर्दाखेरि नर्मली बजारको अवस्था, सेक्टरको अवस्था पनि एकदमै राम्रो देखिन्छ। मेन कुरा अब भोलि बिहिबार जुन साइकोलोजिकल एउटा करेक्सन डे छ होइन, त्यो डेलाई कस्तो रियाक्सन गर्छ। करेक्सन आयो भने रिस्क लिने जो छुट्नु भएको छ, छुटेकोहरूलाई अवसर हुनसक्छ। र अब ट्रेडरहरूलाई पनि के हुनसक्छ भन्दाखेरि माथि जाँदाखेरि अब इन्ट्राडे गर्न सक्नुहुन्छ भने माथि जाँदाखेरि बेचेर तल आउँदाखेरि रिइन्ट्री पनि गर्न सकिन्छ। मेन कुरा बजारको मुभमेन्ट हेर्न जरुरी छ है। समग्रमा बजार पोजिटिभ नै छ। अब लघु समरी यति नै गरौँ। अब हिजोको भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्टलाई लिन्छु। एमलाल सरले चाहिँ नमस्ते, एनआइसिएलको राइट सेयर कहिले आउँछ होला भन्नुभएको छ। राइट सेयर चाहिँ लिस्टिङ हुन केही टाइम लाग्छ सर, अरू जस्तो छिटो आउँदैन, केही टाइम लाग्ला, आउँछ है, नातिनु भयो हुन्छ। अमृत सरले केबिएल 225को बाई छ, सेल कि होल्ड भन्नुभएको रहेछ। केबिएल यसको के छ हेरौँ ल। केबिएलमा आज केही थोरै रेड चाहिँ देखियो, क्यान्डल चाहिँ थोरै रेड देखियो होइन। अब रेजिस्टेन्स नियरमा छ, भोलिको रियाक्सन हेर्नु। तर यिनी माथि त माथि नै जाने हो, इन्ट्राडेमै अलिकति माथि बेचेर 210तिर आउँछ कि आउँदैन होला, 215सम्म आउँछ होला। अब 2-4 रुपियाँमा प्रफिट बुक गर्नुभन्दा भोलिको रियाक्सन हेरौँ, त्यसपछि डिसिजन लिनुभयो हुन्छ है। अब ब्याङ्कहरू घट्यो भने पनि त्यही 2-4 रुपियाँ घट्ने हो, धेरै बढिसकेकै छैन, धेरै बढेर माथि गयो भने बढ्ने चान्स हुन्छ होइन। अब अहिले चाहिँ धेरै बढेको छैन, त्यो कारणले गर्दा घट्यो भने 2-4 रुपियाँ घट्ने हो। अब यो रेन्जमा बेचेर अनि अब माथि गएर फेरि हजुरले किन्नु थप्नुभन्दा यही रेन्जमा होल्ड गरेर तल आउँछ भने रिइन्ट्री गर्दा पनि हुन्छ। अहिले चाहिँ होल्ड नै गर्नु। मेन कुरा भोलिको मुभमेन्ट हेरौँ। अब भोलि ब्याङ्किङमा सेलिङ प्रेसर आउँछ भने यता माथि स्विङतिर यसो बेचेर फेरि तल आउँदा रिइन्ट्री पनि गर्न सक्नुहुन्छ। तर बढ्न सक्ने सम्भावना भएको सस्तो मध्येको स्टक हो, होल्ड नै गर्नुभए पनि हुन्छ है। ब्याङ्कहरू त यो रेन्जमा डराउनु पर्दैन जस्तो लाग्छ मलाई। रामकृष्ण सरले एसपिसीको टार्गेट कति हो भन्नुभएको रहेछ। एसपिसी आज बढ्यो होइन, हजुरले लामो समयदेखि सोधिरहनुहुन्थ्यो, होल्डमा हुनुहुन्थ्यो होला। एसपिसीको केही मोमेन्ट देखियो आज। यसको टार्गेट भनेको एउटा 570तिर छ, यसलाई ब्रेकआउट दिन्छ कि हेर्दै गर्नु होला। आज केही भल्युम बढ्दो क्रममा छ होइन। फन्डामेन्टली 100+ नेटवर्क भएको स्टक हो, 105को इपिएस माइनसमा भए पनि 1 बिलोकै छ, लो क्याप पनि हो, 50 लाख किता। यसको पनि मैले हेरिरहेको थिएँ कहिले बढ्छ भनेर होइन। एसपिसी अनि अब यिनी स्टकहरू चाहिँ हेरिरहेको भन्दा पनि अब कसैले सोध्नु भएकोहरूलाई चाहिँ मैले राख्नु नै बढ्ने बाँकी नै छ, राख्नु भनिरहेको थिएँ। तर आज राम्रै मुभमेन्ट दियो। 570को एरिया हेर्नु होला, यसलाई ब्रेकआउट दियो भने अलिकति माथि जान सक्ने सम्भावना देखिन्छ, 640सम्म गए। नमस्ते म्याम, ऊर्जा र जिएलएच टार्गेट भन्नुभएको रहेछ। यिनीहरू त बढ्न बाँकी नै छ होइन। अब अहिले त टार्गेट भन्दा पनि रिस्क लिने एरियातिर छ। यसको टार्गेट भनेको त 280तिरको देखिन्छ ऊर्जाको। जिएलएच चाहिँ फन्डामेन्टली राम्रो स्टक हो, सस्तो मूल्यमा छ। आज केही मुभ बनायो अब लगभग 4 अङ्कको भए पनि मूल्य वृद्धि। यसको पनि 290तिर छ, मलाई लाग्छ 320सम्म पुग्छ कि। लो क्याप पनि हो, 1 करोड 80 लाख किता र फन्डामेन्टली पनि राम्रो छ, 108को नेटवर्थ, इपिएस +1को छ, राम्रो स्टक छ होइन। 320तिर पुग्ला हेर्नु न, 290तिरको रियाक्सन एकचोटि हेर्दै गर्नु होला। म्याम जिएलएचको फुल मैले भनिसकेँ है, जिएलएचको अरू केही हेर्न जरुरी छैन, फन्डामेन्टली राम्रो छ होइन। अब बरु यसको आज चाहिँ कारोबार के भयो, ब्रोकर होल्डिङ हेरौँ होइन। धेरै समयदेखि हेरिरहेको स्टक हो, यो मुभ दिन सकेन खासमा। जिएलएच सस्तो मध्येबाट राम्रो स्टक, मैले पनि यो हेर्दै गर्नु होला भनिरहेको थिएँ, तर खासै मुभ दिन सकेन यो बिचमा चाहिँ। आज 65ले उठाएछ 26,000 किता भने यतातिर चाहिँ 68 अनि 69को चाहिँ 10,000 10,000 किता छ। आज होल्डिङ नै ज्यादा देखियो, यसमा पनि अब बिस्तारै अपरेटरहरू आउने सम्भावना देखिन्छ। 65को रहेछ होइन, 28,000 किता विकलीमा हेर्दा यता 69 44ले चाहिँ सप्लाई दिएको देखियो। विकलीमा चाहिँ उसको 69को अलि बढी सप्लाई थियो भने अब आजबाट चाहिँ लगभग सप्लाई सकियो कि भन्ने चाहिँ देखिएको छ है। 65ले आजबाट अब उठाइरहेछ भने उठाउनु त विकली उठाइरहेछ, तर यतातिर सप्लाई चाहिँ लगभग कम भएको अवस्था छ। राम्रै छ है, मोमेन्ट चाहिँ होल्ड गर्नुभयो हुन्छ। 290तिरको एरिया हेर्नु होला, त्यसपछि 320 अझ माथि पनि जाने सम्भावना देखिन्छ यो स्टकमा। भूपेन्द्र सरको कमेन्टलाई पनि मैले समावेश गरेँ। विशाल सरले केपिसिएल जस्तो स्टक किन्न डराउने, दिल खोलेर किन्दा हुन्छ भन्नुहुन्छ। राम्रो छ यो स्टक है केपिसिएलको। अब फन्डामेन्टली राम्रो स्टकहरू कुन बेला कसरी चल्छ भन्ने हो होइन। यो पनि लो क्याप 1 करोड 2 लाख किता र फन्डामेन्टली 112को नेटवर्थ इपिएस 12को छ, मजाले लिन मिल्छ। अब वाच लिस्ट नै भनेर त मैले दिएन, तर केपिसिएल राम्रो स्टक मध्येको हो, कसैले सोध्नुभयो भने मजाले लिन मिल्छ। अब भन्दै आएको स्टक हो, अहिले पनि लिन मिल्छ। लगभग यो 530-35को एरिया चाहिँ रिस्क लिने एरिया नै भयो। फन्डामेन्टली स्ट्रङ छ, अब केही माथि जान्छ कि जस्तो देखिन्छ, डिस्ट्रिब्युसन रोकिएको जस्तो छ, अझै पनि हेर्न सक्नुहुन्छ। दुर्गा सरले चाहिँ नमस्कार हजुर, आइजिआई 600को बाई चाहिँ के गर्ने होला, एभरेज गर्नु कि पर्खनु भन्नुभएको रहेछ। आइजिआई राम्रै मध्येको स्टक हो होइन, अहिले यति बेला के छ, एभरेज गर्नुभयो हुन्छ सर, यो अब धेरै नघट्ला, एभरेज गर्दा हुन्छ। अब यतिकै वेट गरेर म अरूमा लगानी गर्छु, यसको चाहिँ सावा अथवा केही प्रफिटमा निस्किन्छु भन्नुहुन्छ भने निस्किन पनि सक्नुभयो होइन। यो फन्डामेन्टली पनि अब ठिकै स्ट्रङ मध्येकै हो। अब 500को रेन्जमा, 550को रेन्जमा छ। अब यिनीहरू माथि जान बाँकी नै छन्। एभरेज गर्न क्यापिटल छ भने एभरेज गर्न पनि सक्नुहुन्छ, होइन भने त्यसैलाई राखेर पछि थोरै धेरै नाफामा बेच्न पनि सक्नुहुन्छ। गोविन्द सरले म्याम नमस्कार, बिजिडब्लुटी र मान्डुको टार्गेट कतिसम्म होला? बिजिडब्लुटीको त टार्गेट हिट भइसकेको थियो है, अब फेरि यत्रो घटेको छ। हो घटेर आयो नि त, यसको टार्गेट त 1100 टच गरेर तल आइसकेको छ। अब त रिस्क लिने एरियातिर छ। यो त लगभग 920तिर आउँछ भने फेरि पनि रिस्क लिन सकिन्छ। टार्गेट चाहिँ पछि लगभग यही 1000-1100सम्मको राख्न सक्नुभयो। अहिले त झरिरहेको छ, यो बेला त बाई कहाँ गर्ने भनेर सोध्ने बेला छ यसको त है। अब मान्डु पनि के छ, यसले पनि एक दिन त राम्रै मुभमेन्ट बनायो, त्यसपछि चाहिँ करेक्सन अनि साइडवेजमा छ। अब योभन्दा तल नझर्ला, यो लगभग 900भन्दा तल झर्न मानिरहेको छैन होइन। अब 890तिर सपोर्ट, अब अस्ति हिजोको क्यान्डल चाहिँ केही तल आएर माथि गएको छ, रेजिस्टेन्सको बिचमा परिरहेको छ होइन। यतै साइडवेज भएर माथि जाने सम्भावना देखिन्छ। यसको टार्गेट अब चाहिँ फर्स्ट टार्गेट चाहिँ 970तिर देखियो, त्योभन्दा माथि गयो भने 1000तिरको टार्गेट राख्न सक्नुहुन्छ। सार्थ सरले सिबिबिएल 1020मा बाई गरियो म्याम भन्नुभएको छ। सिबिबिएल केही मिड टर्मको लागि राख्नु होला, केही घट्यो भने पनि एभरेज गर्ने अवसर हुन्छ। एकदमै फन्डामेन्टली राम्रो मध्येको। मैले त अब केही वेट गर्नु भए पनि हुन्छ भनेको थिएँ, आज पनि केही बढ्यो होइन, किनभने अब यहाँनिरबाट केही ग्याप फिल गर्न आउँछ कि भन्ने अनुमान हो। अहिले आएन, अब माथि नै जाने भयो। 1070तिर एउटा रेजिस्टेन्स छ, यता रियाक्सन कस्तो हुन्छ हेर्दै गर्नु होला। र तल आयो भने रिएड गर्ने अवसर हो। फन्डामेन्टली स्ट्रङ मध्येको एनपिएल 3 बिलो छ, 247को नेटवर्थ, इपिएस प्लस 37को छ, डिपिएस हेर्दाखेरि 76को छ। किता अलिकति धेरै हो अरूभन्दा, तर मुभ चाहिँ धेरै माथिको जान सक्ने सम्भावना छ। तल आयो भने रिइन्ट्री गरेर मजाले मिड टर्मसम्म 4-6 महिना होल्ड गर्न सक्नुहुन्छ है। युनिक सरले चाहिँ ओएमपिएल सेल टार्गेट भन्नुभएको छ। ओएमपिएल अब हिजो आज केही मुभमेन्ट बनाएको छ, हेर्दै गर्नु न 1800तिरसम्म पुग्ला कि भन्ने मेरो अनुमान हो। 1800तिरको मुभमेन्ट चाहिँ हेर्दै गर्नु होला। लगभग 1517 पुगिसकेको छ होइन, 16 17 यसको चाहिँ 1800 पुग्ला कि भन्ने मात्रै अनुमान मात्रै हो है, फेरि ठ्याक्कै पुग्ला भन्ने होइन। लगभग 1670तिर हेर्नु होला है, एउटा रेजिस्टेन्स 1670, त्यो योभन्दा माथि चाहिँ त्यो एरिया हेर्दै गर्नु होला। रियाक्सन हेरेर अनि अब होल्ड गर्ने कि सेल गर्ने विचार गर्न सक्नुहुन्छ आफै। टुरिस्ट ड्राइभर सरले सिग्नल तोड्नुपर्ने थियो सकेन भन्नुभएको छ। ठिकै छ सर, अब हिजो पनि अब सिधै माथि पनि त जाँदैन नि त, यहाँनिर ट्रेडर ह्याप्पी छन्, सप्लाई आइहाल्छ होइन। त्यसरी पनि हिजोको बढाइ पनि राम्रै थियो, भोल्युम केही कम थियो, आज चाहिँ भोल्युमले पनि सपोर्ट गरेको छ। बजार चाहिँ एकदम राम्रो गतिमा बढ्दैछ है।
शालिग्राम सर आइपुग्नु भएछ, लामो समय हराउनु भएको थियो। पहिला मेरो नियमित कमेन्ट गर्ने सर हुनुहुन्छ, आज भेटेँ मैले धेरै समयपछि उहाँलाई। हेलो म्याम नमस्ते, 7 लाखले अबको बुलसम्मलाई कतिवटासम्म स्टक किन्दा ठिक होला अनि कुन कुन सेक्टरबाट लिँदा होला भन्नुभएको छ। अब बुलसम्मको लागि लिनुहुन्छ भने अब इन्सुरेन्सबाट दुईवटा जति राख्नु, लाइफ नन लाइफबाट एक एकवटा, अनि डेभलपमेन्ट ब्याङ्कको एउटा लिन सक्नुभयो, त्यसपछि ब्याङ्क लिनु, त्यो गर्नुभए पनि हुन्छ। हाइड्रो लिनु गर्दाखेरि हजुरको इन्सुरेन्सबाट एउटा राख्नुभए पनि हुन्छ। 7 लाखमा चाहिँ लगभग 3-4वटासम्म स्टक राख्न सकिन्छ। अब सेक्टर हेर्दा जुनसुकै पनि देखिन्छ होइन, इन्सुरेन्सबाट कुनै एउटा लिएर राख्नुभयो भने चाहिँ एउटा दुईवटासम्म पनि ठिकै हुन्छ। अनि यता ब्याङ्क पनि देखिन्छ, अनि हाइड्रो देखिन्छ, त्यसपछि अब डेभलपमेन्ट ब्याङ्क पनि लिनुभयो हुन्छ। अदर सेक्टरमा पनि राम्रै छ होइन, अब एचआरएलले पनि केही मोमेन्ट देला जस्तो लाग्छ। अब हेरेर विचार गर्नु न है, लगभग 4वटासम्म स्टक ठिकै होला कि। एचएचएल बाई गर्न मिल्छ म्याम, हेरिदिनु न भन्नुभएको रहेछ। एचएचएल झर्दैछ कि क्यारे है, सकिएको छैन कि यसको सप्लाई, अझै सप्लाई कन्फर्म भएको छैन, सकिएको छैन। अब ह्यामर क्यान्डल त बनेको छ, सपोर्ट यतै होला जस्तो छ, तर कतिन्जेल साइडवेज रहन्छ, एउटा कन्फर्मेसन वेट गरेर मात्रै इन्ट्री लिनु होला है। जिएलएचमा कहिले मुभ आउला, 1000 कि त 262को छ, मैले भनिसकेँ है, जिएलएच मैले हेरिसकेको छु। एएन डङ्गोल सरले नमस्कार ma'am, GBBL hold or sell analysis. Development bank त होल्ड गर्नु न, आज मैले एक हप्ता अगाडिदेखि डेभलपमेन्ट ब्याङ्कमा मुभ आउँछ है, अब कोही लिनु भएको छैन भने लिनु भनिरहेको थिएँ, अब कतिले लिनुभयो होला। अब हिजो आज राम्रै मुभमेन्ट देखाएको छ, होल्ड गर्नु, 470तिर पुग्छ क्या, 450-70को एरिया हेर्नु है जिबिबिएलमा। श्याम सरले नमस्कार म्याम, एसकेबिबिएलको सेल टार्गेट भन्नुभएको छ। एसकेबिबिएल त बल्ल लिने जोनमा छ जस्तो देखिरहेको छु मैले होइन र? ए आज रेजिस्टेन्स ब्रेकआउट दियो, अब 970तिर चाहिँ यसको टार्गेट देखिन्छ, अलिकति माथि चाहिँ है, बिचमा चाहिँ यसको लगभग 910तिरको एरिया हेर्नु न, 910 अनि 970तिरको एरिया चाहिँ हेर्नु होला टार्गेटको लागि है। अब मिड टर्मसम्म राख्नुभयो भने योभन्दा धेरै माथि जान्छ फेरि। काजी सरले एसएसएचएल बाई अर वेट, अहिले अब यस्तो हाइड्रोमा चाहिँ त्यति मुभमेन्ट आएको छैन है, लिन मिल्ने जस्तो जस्तो नै देखिन्छ, तर वेट एन्ड सी, एक दुई दिन हेर्नु न है, मुभमेन्ट वेट गर्नु। अब बिस्तारै भोल्युम त बढ्दो क्रममा छ होइन, स्ट्रङ देखिएको छैन, सकेसम्म 250 बिलो अब रिस्क लिन सक्नुहुन्छ, तर अझै एक दिन दुई दिन हेर्नु। अनिल सरले म्याम नमस्कार, सिबिबिएल इन्ट्री भनिदिनुहोस् न भन्नुभएको छ। सिबिबिएल मैले अघि हेरिसकेँ होइन, अब यसको टार्गेटको लागि हेरेँ भने इन्ट्रीको लागि चाहिँ लगभग 1000 बिलो एउटा करेक्सन चाहिँ वेट गर्नुहुन्छ कि 1000तिर हेर्नुपर्छ यसलाई इन्ट्रीको लागि। 1000 तल आयो भने 980-90तिरको एरिया ग्याप फिल गर्न आयो भने, होइन भने 1000को एरिया हेर्न सक्नुहुन्छ है केही करेक्सनमा। यसमा चाहिँ अब माथि जाने चान्स अझै पनि छ, रिस्क लिन सकिन्छ। स्विङ लोमा सकेसम्म 1000तिर हेर्नु, अब त्यो एरियामा पनि अब पाइएन भने 1020सम्म पनि हाल्न सक्यो। पछि तल घट्यो भने एभरेज गर्ने तरिकाले, फेरि प्यानिक हुने तरिकाले होइन, एभरेज गर्ने खालको स्टक हो। 1000देखि 1020 पनि हाल्न सक्नुभयो, तर पछि यतातिर लगभग 980-90तिर आयो भने रिएड गर्ने गरी रिस्क लिन सक्नुहुन्छ कि चाहिँ पर्खिनुहोस्। कृष्ण सरले युएमएचएलमा इन्ट्री कस्तो हुन्छ म्याम भन्नुभएको छ। युएमएचएल मैले हिजो पनि हेरिसकेको थिएँ, हजुरहरूलाई इन्ट्रीको लागि सब भनिसकेको थिएँ, त्यही भिडियोमा नै थियो इन्ट्री लिने कि नलिने भनेर फेरि यतातिर सोध्नुभएछ। अब मैले चाहिँ हिजो पनि भनेको छु, यदि नयाँ लगानीकर्ता हो भने अब धेरै अलिकति माथिल्लो मूल्यमा छ, रिस्क पनि छ, अपरेटरले यसलाई झर्न नदिएर माथि नै राखिरहेका छन् अहिलेसम्मको हेर्दाखेरि। सानो लगानीकर्ता हो भने यस्तोमा नपर्नु भए पनि हुन्छ, र यदि एक्सपिरियन्स हुनुहुन्छ भने चाहिँ टाइटली लगभग 540, अब धेरै तल राख्नुभयो भने 530को स्टप लस राखेर रिस्क लिन सक्नुहुन्छ भनेर हिजो नै भनिसकेको थिएँ मैले। आज 12 रुपियाँ बढिसकेको छ है। अब अझै पनि रिस्क लिन स्विङ लोमा आउँछ भने टाइटली स्टप लस 530देखि 40को एरिया, अब हजुरलाई कता कम्फर्टेबल हुन्छ, कति रिस्क बियर गर्न सक्नुहुन्छ त्यो अनुसारले चाहिँ टाइट स्टप लस राखेर जान सक्नुहुन्छ। तर अपरेटरको स्टक फेक ब्रेकआउट दिएर करेक्सन आउने सम्भावना पनि रहन्छ, एकदमै ख्याल गर्नुपर्ने, केयरफुल हुनुपर्ने चाहिँ देखिन्छ। किरण सरले, उहाँ पनि मेरो पहिलाको नियमित कमेन्ट गर्ने सर हुनुहुन्छ, उहाँ पनि धेरै समयपछि देखेँ मैले। गुड इभिनिङ म्याम, सिबिबिएल एसएलबिबिएलमा करेक्सन कहिलेबाट आउला, सेलिङ टार्गेट कतिमा भन्नुहुन्छ। सिबिबिएलको मैले भनिसकेँ है सर। अब एसएलबिबिएलको पनि मैले वाच लिस्ट दिइरहेको स्टक है, राम्रो मध्येको हो। यसको ठ्याक्कै एउटा रेजिस्टेन्स फेस गर्दैछ आज, एकदमै स्ट्रिम बुलिसमा छ यो चाहिँ है। एसएलबिबिएल स्ट्रिम बुलिसमा छ, जुन कुनै बेला पनि सेलिङ आउन सक्छ अथवा साइडवेज हुनसक्छ, यसलाई चाहिँ विचार गर्नु होला। एकचोटि प्रफिट बुक गर्नुभए पनि हुन्छ भन्छु मैले, किनभने 98मा मनी फ्लो इन्डेक्स पुगिसकेको छ, आरएसआई 80मा पुगिसकेको छ, अकुमुलेसन छ, केही सानो करेक्सन आएर माथि जाने सम्भावना पनि रहन्छ। करेक्सन फेजमा पुगिसकेको छ। अब एकचोटि प्रफिट बुक गरेर केही करेक्सनमा चाहिँ फेरि इन्ट्री लिँदा पनि हुन्छ है। फन्डामेन्टली राम्रो मध्येको यो 33 लाख किता छ र डिपिएस 39को एकदमै स्ट्रङ मध्येको कम्पनी हो यो चाहिँ है। त्यो हिसाबले चाहिँ अब यो टेक्निकल्ली हेर्दाखेरि एकचोटि प्रफिट बुक गर्ने रेन्जमा चाहिँ पुगेको छ है। कृष्ण दाहाल सर, एसपिएल बाई गर्न मिल्छ म्याम भन्नुभएको रहेछ। एसपिएल अझै वेट गर्नु न, 820तिर सपोर्ट चाहिँ छ, तर पनि झरिरहेको छ, अलिकति मोमेन्टम लुज नै देखिन्छ। यो एरियामा कस्तो रियाक्सन दिन्छ त्यो हेर्नु होला। अब लो क्याप चाहिँ हो, लो क्यापमा केही मोमेन्ट चाहिँ आएको छ, तर सबै लो क्यापमा आएको छैन। 4 लाख किता हो, केही माथि जाला, फन्डामेन्टली पनि अरूभन्दा केही बेटर चाहिँ देखियो, त्यही हिसाबले नै यसको मूल्य माथि नै छ होइन। अब रिस्क लिनको लागि लगभग 820तिर चाहिँ पार्सियल्ली इन्ट्री लिन सक्नुहुन्छ, एग्रेसिभली इन्ट्री नलिनु होला, केही दिन वेट गर्न सक्नुहुन्छ। अनिल सरले एमइएचएल के गर्दा होला म्याम भन्नुभएको छ, के को लागि भन्नुभएको? यो चाहिँ बाईको लागि हो कि सेलको लागि भन्नुभयो? अब चाहिँ बाई गर्ने रेन्जमा छ, लो क्याप केही चल्दैछन् होइन, त्यो हिसाबले यसको प्रमोटर अनलक हुने डेट पनि अलिकति पर छ। अहिले लिएर साइड ट्रेन्डमा लिएर राख्नुभयो भने अलिकति मिड टर्ममा चाहिँ अथवा भनौँ न सर्ट टर्ममै पनि केही समय राख्नुभयो भने 15 दिन 1 महिना होल्ड गर्नुभयो भने यसमा केही स्विङ आउला। फन्डामेन्टली चाहिँ त्यस्तो स्ट्रङ छैन, जस्ट ट्रेडको लागि हेर्नु होला। 66को नेटवर्क छ, यतातिर 20 लाख किता हो। अब सपोर्टमा धेरै समयदेखि खेलिरहेको छ, यो स्टकमा चाहिँ हजुरहरूले रिस्क लिन सक्नुहुन्छ है। एसपिआइएल 837को डब्लुएससिसी चाहिँ एनालाइसिस सिस्टर भन्नुभएको छ। एसपिआइएलमा हिजो राम्रो भोल्युमसहित कारोबार भएको थियो होइन, ठिकै छ, होल्ड गर्नु न, रेजिस्टेन्स फेस गरेको छ। अब भोलिको दिनमा कस्तो रियाक्सन दिन्छ, इन्सुरेन्सहरू बढेको छैन, केही चल्न खोजेको देखिन्छ, जाला माथितिर। 263को नेटवर्क इपिएस प्लस 21को छ, राम्रो स्टक छ, अब होल्ड नै गर्नु अहिले है। देवी प्रसाद सरले आरएनएलआई र सिएलआई एसएनएलआई आइएल, ओहो हो, म यो सबै स्टकहरू मलाई राम्रो लाग्छ सर है। आरएनएलआई अनि सिएलआई एसएनएलआई आइएलआई एएलआइसिएल मैले एकदम वाच लिस्टमा अहिले भर्खर अगाडि पनि सेक्टर वाइज हेर्दाखेरि यिनी स्टकहरू भने। अब यिनी स्टकमा चाहिँ आरएनएलआई अलिकति बोनस दिने क्यापासिटीको हिसाबले आरएनएलआई अलि बेटर होला कि जस्तो चाहिँ देखिएको छ, तर लगभग सबै एउटै रेन्जको एउटै फन्डामेन्टली भएको स्टकहरू हो। हजुरलाई जुन पिक गर्न मन लाग्छ त्यो गर्न सक्नुहुन्छ। अब मैले यहाँबाट हेर्दाखेरि सेम स्टकमा केही थोरै तलमाथि गर्दा मैले आरएनएलआईमा बेटर देखेँ, आरएनएलआई एसएनएलआई है। नन लाइफबाट एनआइएल र युएआइएल एसआइसिएलमा कुन बेस्ट? अब एनआइएल नै पहिलाको रेन्ज पहिलाको हेर्ने हो भने एनआइएलमा नै पोजिटिभ सेन्टिमेन्ट होला लगानीकर्ताको, त्यो देख्छु मैले। युएआइएल भनेको त अलिकति लो क्यापमा सर्ट टर्मको लागि हेर्न सकियो, कम्पाउन्डिङको हिसाबले अब 10% हुन त युएआइएलले पनि 10% दिइरहेको छ। एनआइएलको के छ? ठ्याक्कै उसो यस्तै स्टक ल्याएर ट्याक्क कम्पेरिजन गर्नुभयो होइन। यसको पनि राइट सेयर भरिसकेको छ होइन, अब खातामा आइसकेको छैन एनआइएलको। अब चाहिँ सप्लाई त बढी हुन्छ, त्यही पनि फन्डामेन्टली स्ट्रङ छ एनआइएल। एसआइसिएलको के छ? केही मिड टर्मको लागि चाहिँ हजुरले एनआइएल नै हेर्न सक्नुभयो है, एनआइएल हेर्न सक्नुभयो। त्यसपछिको एसआइसिएल, सर्ट टर्मको लागि युआइएल। केशव सरले बेच्यो किन्ने गाह्रो, किन्यो घटेर हैरान, केही उपाय लागेन यो मार्केटले। आज त सबै बढ्यो सर है, टेन्सन नगर्नु। अब साइड ट्रेन्डमा त्यस्तै हो कि हामीले सही टाइम कुर्न सकेनौँ भने साइड ट्रेन्डमा यस्तो हुने गर्छ र अब स्ट्रङ अप ट्रेन्ड लाग्यो भने चाहिँ धेरै स्टकहरूले अब राहत दिनेवाला छन्। आज पक्कै पनि हजुरको स्टकहरू बढेको छ। एनटिसीमा एभरेज गर्दा कतिसम्मको टार्गेट राख्न सकिन्छ? एनटिसीको अलि यति नै भन्न सकिने अवस्था छैन सर है। अब यो 30% सेयर पब्लिकमा ल्याउने भन्ने कुरा छ। अहिले सर्ट टर्मको लागि यसको लगभग 900 हजारसम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ, लगभग 1000 पेरिफेरीतिर होइन। अब 940 हजारतिरको टार्गेट चाहिँ, त्योभन्दा माथिको चाहिँ अब यसले कस्तो रियाक्सन देखाउँछ, जुन अब पब्लिकमा 30% ल्याउने कुरालाई कसरी आउँछ त्यो कुरा पछि मात्रै फाइनल डिसिजन गर्न सकिन्छ।
डुमी राई सरले एमडिबी र एनआइएल सेल टार्गेट भन्नुभएको रहेछ। एमडिबी आज पनि बढेको छ है। एमडिबीको टार्गेट 735तिर देखिन्छ एउटा चाहिँ, त्योभन्दा माथि गयो भने 760को एरिया हेर्नु होला। अर्को एनआइएल, यो त बल्ल लिनियर रेन्जतिर छ। एनआइएलको अहिले के टार्गेट हेर्नु है, यसको पनि 740, त्यसपछि गएर 770तिरको टार्गेट हेर्नु होला सर्ट टर्ममा, तर यो माथि जाने सम्भावना छ, 830तिर पुग्न सक्छ एनआइएल। सिर्जन सरले चाहिँ युएलएचसीको हेर्नु न, 492को डब्लुएसिसी छ टार्गेट। युएलएचसी लो क्याप चाहिँ हो होइन। अब यसको चाहिँ अलिकति रिपोर्टहरू पनि टाइममा आइसकेको अवस्था छैन, बटमतिरै छ, 24 लाख किता हो यसको, सरी युएलएचसीको 19 लाख किता है। 2026 8/20मा प्रमोटर अनलक हुँदैछ र फन्डामेन्टली चाहिँ यहाँनिर छैन। Second quarter third quarter report आइसकेको छैन होला। सेकेन्ड क्वार्टर रिपोर्टमा चाहिँ 98को नेटवर्थ र -1को इपिएस मैले अर्को वेबसाइटबाट मेरो लगानीबाट हेरेको थिएँ। थर्ड क्वार्टर रिपोर्ट यसको आइसकेको छैन कि जस्तो लागिरहेछ मलाई, यहाँ अपडेट छैन होइन। अब केही उठ्न खोजिरहेको छ, बटमतिरै चाहिँ होल्ड गर्नु अहिले यति बेला हजुरले एभरेज पनि गर्न सक्नुहुन्छ, होइन भने अब यस्तो अलिकति कमजोर स्टकहरूमा एभरेज गर्नुभन्दा यसलाई होल्ड नै गर्ने, आफ्नो सावा केही प्रोफिटमा निस्केर अब निस्किने गरी होल्ड गर्न पनि सक्नुहुन्छ। 510 अनि त्यसपछि गएर 550तिरको टार्गेट राख्नु होला है। 492 भन्नुभएको रहेछ, हजुरको मूल्य आउँछ। विमल सरले वरुणको राइटको बुक क्लोज भइसक्यो म्याडमजी, एक्सप्लेन गर्दा राइटको बुक क्लोज भए नभएको विचार गरेर फ्लोटेड सेयर काउन्ट गरिदिनु हुन। हस् सर, हजुरको कमेन्टलाई चाहिँ मैले मनन गरेँ, तर त्यो मैले भनिराखेको छु राइट सेयर आइरहेछ, मैले राइट सेयर आइरहेको स्टकहरूमा चाहिँ भनिराखेको छु। मसँग जोडिने जो साथीहरू हुनुहुन्छ होइन, हजुरले अब लाइभमा सुन्नुभएछ, उहाँहरू चाहिँ मेरो नियमित भ्युवर्स हुनुहुन्छ, त्यो कारणले उहाँहरूलाई धेरै थाहा छ। मैले हरेक पटक उहाँहरूलाई कण्ठ बनाइसकेको छु। यो मैले हिजो हजुरले नयाँ सुन्नुभएछ होइन, उहाँहरूले थाहा पाइसक्नु भएको छ, उहाँहरूलाई मैले भर्नु भएको छैन भने भर्नु भनिसकेको छु होइन। तर यो चाहिँ मैले राइट सेयर खुलेर कोही के अरे भरिसकेको पनि खातामा आउन बाँकी छ, अब यसको चाहिँ राइट सेयर यसरी आउँछ भनेर पनि भनिरहेको छु। भर्न बाँकी भएकाको, बुक क्लोज भएकाको मैले लगभग हरेक दिन जसो भनिरहेको छु। अब हिजोको भिडियोमा छुटेको भए माफ पाऊँ सर है। टिका सरले म्याम जिएफसिएलको बारेमा भन्नु न, बाई गर्दा हुन्छ कि अरू कुनै फाइनान्स ठिक छ भन्नुहुन्छ। जिएफसिएल केही बढिसक्यो होइन, अब यसो हेर्दाखेरि अपरेटर लागेको पो हो कि जस्तो चाहिँ देखिरहेछ, दिनहुँ नै जिएफसिएलले केही मोमेन्ट बनाइरहेको देख्दाखेरि। तर चाहिँ अब माथि गइसकेको छ छन त यसलाई रिस्क लिनुहुन्छ भने 680तिर हेर्न सक्नुहुन्छ। तर अब यो माथि गइसकेपछि भन्दा केही कम मूल्यतिर भएको स्टकहरू हेर्ने कि अरू पनि हेर्न सक्नुहुन्छ फाइनान्सतिर त है। अब एमपिएफएल एसआइएफसी हेर्न सक्नुहुन्छ राम्रो मध्येबाट। अब यसको चाहिँ नेटवर्कको हिसाबले यो राम्रो हो 200को होइन। अब अरू हेर्दाखेरि चाहिँ डिपिएस माइनसमा छ, एनपिएल पनि 8को छ होइन। त्यस्तो फन्डामेन्टली एकदम स्ट्रङ भएर गएको होइन, तर अपरेटर लागेर केही मुभमेन्ट चाहिँ बनेको छ यसको। अझै माथि जाने सम्भावना त देखियो, लगभग 800 टच गर्छ कि जस्तो चाहिँ देखियो, 750 800को टार्गेट चाहिँ हिट गर्न सक्छ। तर यसको ठाउँमा एसआइएफसी अनि एमपिएफएल, सिएफसिएल, आइसिएफसी लगायतका कम्पनी तिनीमध्ये राम्रो मध्येबाट हेर्नुभयो भने हुन्छ है सर। दयाराम सरले म्याम एसएमबीको अवस्था कस्तो छ भन्नुभएको छ। अब माइक्रो फाइनेन्समा एक दिन दुई दिन मुभ त देखिरहेको छ, तर एसएमबीको अवस्था केही नेगेटिभ देखियो। 2600 सरी 2260तिर आउँछ कि अलिकति तल आयो भने रिइन्ट्री गर्ने एरिया, 2200तिर आयो भने रिइन्ट्री गर्न सकिन्छ। लो क्याप हो, 3,67,000 किता, फन्डामेन्टली पनि राम्रो मध्येको छ। अब अहिले चाहिँ लो क्यापमा भन्दा पनि केही लो प्राइसमा भनौँ न, हाई क्याप भयो भने लो प्राइसमा मुभ आएको देखिन्छ। यसलाई पनि अहिले वेट एन्ड सीमा बस्नु होला। 2200 नजिकतिर यो 2250सम्म आउँछ भने रिइन्ट्री गर्न सक्नुहुन्छ। केही समय होल्ड गर्दा यसबाट पनि राम्रै रिटर्न हुन्छ। नारायण सरले चाहिँ म्याम करेक्सनमा एसकेबिबिएल र सिबिबिएलको बाई पोइन्ट कति होला भन्नुभएको छ। अघि मैले हेरिसकेँ के अरे है एसकेबिबिएल र सिबिबिएल त यसको बाई पोइन्ट भनेको अब यो 870तिर देखिन्छ है अहिले सर्ट टर्ममा सपोर्ट चाहिँ, तर मलाई लाग्छ एकचोटि यो करेक्सन यो यहाँनिर 825तिर आउनुपर्ने यो करेक्सनमा अलि वेट गर्नु न, दुई चार दिनको मोमेन्ट हेरेपछि हजुर मसँग अब टचमै हुनुहुन्छ होइन, फेरि पनि भनौँला एक दुई दिन वेट गर्नु, सकेसम्म 830तिर यो ग्याप फिल गर्न आयो भने यतातिर हेर्नु होला एसकेबिबिएल। सिबिबिएलको पनि मोमेन्ट चाहिँ केही करेक्सन आउन सक्छ कि जस्तो देखिन्छ, 1070तिर पुगेर आउला, लगभग 1000सम्ममा चाहिँ सिबिबिएलको 1000 अथवा तल आउँछ भने 980 यो एरियातिर चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है।
ल, मिड टर्मको लागि बेस्ट लोवर जोनमा भएको दुई तिनवटा स्टक भनिदिनु न, thank you ma'am भन्नुभएको छ। अब यसको लागि मैले इन्डिभिजुअल चाहिँ अहिले स्टक एनालाइसिस गरेको छैन सर, हजुर मसँग टचमै हुनुहुन्छ होला, यतातिर इन्डिभिजुअल्ली म्यासेज गर्नुभयो भने पनि त्यो हेरौँला। पहिला अब आजको बजार, अब आजको स्टकहरूलाई हेरौँ होइन, त्यसपछि चाहिँ अब यिनी स्टकहरू पाइन्छ। यदि मसँग एड हुनुहुन्न भने कमेन्ट छोड्नु होला, म हजुरलाई मसँग अब एड गराउने प्रयास गर्नेछु। हजुरहरूको कमेन्टलाई सकाइसकेको छु। अब आजको भिडियोमा यति गरौँ होइन। बजारको सेन्टिमेन्ट पोजिटिभ नै छ। मेन कुरा भोलि साइकोलोजिकल करेक्सन डे हो, बिहिबारको दिन, अब यो कुरालाई पनि भुल्नु हुँदैन। र बजार बढ्दै गर्दाखेरि स्टकहरूमा प्रफिट बुक गर्न पनि नभुलौँ, किनभने अब बजार, तर फेरि अर्को कुरा के हो भने बजार यसै गरी अब हामीले थाहा नपाई नपाई पनि माथि जाने सम्भावना चाहिँ रहन्छ कि। जस्तै हिजो अस्ति साइडवेज ट्रेन्डमा थियो नि त, योभन्दा अगाडिको लगभग एक वर्षको समय साइडवेज ट्रेन्डमा चाहिँ अब हामीले जे देख्यौँ जे भोग्यौँ अहिले पनि हामीलाई त्यही लागिरहेको छ। बजारमा शङ्का त छ हामीसँग होइन, फेरि पनि घट्ने हो कि ओहो भन्ने छ। तर ट्रेडरहरू अलिकति हाबी भएको अवस्थामा चाहिँ बजारमा केही करेक्सनहरू आउन सक्छन्, त्यो नर्मली नै हो। अबका करेक्सन भनेको अब फेरि इन्ट्री लिने अवसर हुनसक्छ, त्यसरी सदुपयोग गर्नुभयो भने बजार चाहिँ अब स्ट्रङली माथितिर जाने, सस्टेन हुँदै माथितिर जाने सम्भावना देख्छु मैले। सर माथि गएर ठुलो अङ्कको गिरावट आउनुभन्दा बिस्तारै बजार माथि गएर अनि सानोतिनो अङ्कको करेक्सन हुँदै होइन, 10-20 अङ्कको करेक्सन हुँदै माथि गयो भने धेरै प्यानिक भइँदैन, बजार त्यसै गरी नै जाओस्, मेरो चाहना त्यो छ। र मेन कुरा चाहिँ अब 2800लाई ब्रेकआउट दिन्छ कि दिँदैन अथवा भोलिको दिनमा कस्तो रियाक्सन दिन्छ त्यो हेर्नुपर्ने हुन्छ। अब 2800लाई ब्रेकआउट दियो भने फेरि 50-100 अङ्कको एउटा वृद्धि हुनसक्छ, त्यसपछि फेरि करेक्सन हुनसक्छ। अब ठाउँ ठाउँमा करेक्सन हुँदै बजार माथि जान्छ, त्यो कारणले गर्दा आफूलाई पनि अब यसो भनौँ न अपडेट राख्दै किनबेच गर्न सकिने अवस्था छ, डराउनु पर्ने अवस्था छैन। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।